जस्तै आज संसदमा जे देखियो नि सर, यसको सङ्केत के हो? हामी दुई तिहाई बहुमत प्राप्त सरकार छ, अब स्थायित्व हुन्छ भन्ने जुन अपेक्षा थियो, तर सङ्केत त्यति राम्रो देखिरहेको छैन। कारण चाहिँ के हुन सक्छ?
अब हेर्नुहोस्, अब म त संसदीय व्यवस्था मान्दिनँ, म त यो संसद भनेकै खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल हो भन्ने खालको मान्छे हुँ।
हजुर
तैपनि अब अहिलेको संसदको गतिविधि र त्यहाँको रन्थरमाइलो हेर्दाखेरि उनीहरूको संसदीय मर्यादा, उनीहरूले तोकेको संसदीय परम्परा भन्दा पनि बाहिर गइरहेको छ। जस्तो नेपाल सरकारले प्रधानमन्त्रीकै नेतृत्वमा जुन नीति तथा कार्यक्रम पेश भयो त्यसमा उनी चाहिँ राष्ट्रपतिको सम्बोधनलाई पनि पुरा सुन्न नसकी अवहेलना गर्दै बाहिर निस्किए। अब आज पनि एउटा संसदीय परम्परा नै थियो नि त प्रधानमन्त्रीले जवाफ दिने त, सबै योभन्दा अगाडिका सबै प्रधानमन्त्रीले जवाफ दिँदै आइरहेका थिए, उनले त्यो जवाफ दिएका छैनन्।
हजुर हजुर
योभन्दा अगाडि पनि संसदलाई छलेर अध्यादेश ल्याउनु, उनले गरेका कतिपय निर्णयहरूलाई सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश दिनु त्यसका विरुद्ध, यी सबै प्रक्रियाले गर्दाखेरि बालेन्द्र सरकार स्वयं यो संसद चाहिँ उसले चाहेको छैन। यो दुई तिहाईको संसद ऊ आफ्नै निम्ति, बालेन्द्र शाहको निम्ति, प्रधानमन्त्रीको निम्ति बोझ भएको छ, अर्को भएको छ, असजिलो भएको छ। र क्रमशः यिनीहरू यो दुई तिहाईको सरकार उनीहरूले दिएको, जनताले दिएको भोटलाई पनि उनीहरूले चाहिने कुनै रसातलमा पुर्याएर संसद समेत विघटन गरेर सम्पूर्ण देश नै अध्यादेश अथवा यो निर्देशित सैनिक शासन र चाहिँ एउटा बालेन त्यसको कठपुतली प्रधानमन्त्री भएर देश अगाडि त बढ्दै छैन भनेर जनताको तर्फबाट आशंका गर्ने प्रशस्त ठाउँहरू चाहिँ यो सरकारले दिएको छ।
हजुर हजुर। जस्तै अब संविधानमा भएको व्यवस्थाले हेऱ्यो भने पनि धारा 38 मा चाहिँ प्रधानमन्त्री भएमा यदि नभएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीले चाहिँ नीति तथा कार्यक्रमको विषयमा जवाब दिने भनेर त्यसको चाहिँ उपधारा 1 मा चाहिँ बन्दोबस्त छ नि सर। त्यो संवैधानिक हिसाबले पनि प्रधानमन्त्री जानै पर्छ भन्ने त रहेनछ।
त्यो छ, त्यो मैले पनि पढेँ।
हजुर
तर उनीहरूको संसदीय परम्परा के थियो, संसदीय मान्यता के थियो, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले के गरेका थिए, अथवा आजको प्रधानमन्त्री संसदमा उपस्थित नहुनको निम्ति के कारण छ, स्वास्थ्यको कारण छ कि अन्य कुनै इमर्जेन्सी छ कि, त्यो कुरा त योभन्दा अगाडिको खडगोलीका प्रधानमन्त्री हुँदा पनि एकचोटि त्यहाँ आएको थियो यो कुरा। तर उनले आफ्नो त्यो कारणलाई स्पष्ट गरेका थिए, त्यतिखेर स्वास्थ्यको कारण थियो।
हजुर
अब अहिले त न स्वास्थ्यको कारण छ, न कुनै प्रधानमन्त्रीको इमर्जेन्सी कुनै चाहिने योभन्दा महत्त्वपूर्ण काम छ। र सँगसँगै हिजो अस्ति मात्रै उनले राष्ट्रपति चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा राष्ट्रपतिको समेत अवहेलना गरेर जो पुरा राष्ट्रपतिको सम्बोधन जो उनकै कार्यक्रम हो त्यो पनि उनले सुन्ने धैर्य देखाएनन्। र उनले आजका दिनसम्म संसदभित्र कुनै पनि सम्बोधन गर्ने, अन्तर्क्रिया गर्ने, जनताको नाममा चाहिँ सम्बोधन गरेर कुनै अन्तर्क्रिया जनतालाई जवाफ दिने भन्ने कुरा उनले गरेका छैनन्।
हजुर
र त्यहाँ संसदभित्र आज उनी बोल्नु भनेको कुरा त्यहाँका संसदभित्र मात्रै बोल्नु होइन, त्यहाँका सांसदहरूसित मात्रै बोल्नु होइन, देशका जनताको अगाडि पनि बोल्नु हो। र उनले चाहिँ उनीहरूकै आफ्नै संसदीय परम्परा कि अब संसद नराख्ने, संसद विघटन गरिदिने, अब अर्कै चाहिने व्यवस्थामा जाने भन्ने कुरामा बालेन्द्र सरकारले चाहिँ आउनु पर्यो अगाडि, होइन भने त उनी यही संविधान, यही निर्वाचनबाट चाहिँ निर्वाचित भएर जो सरकार बनाउने हैसियतमा पुगे त्यसको सम्मान गर्ने दायित्व त उनीहरूको हुन्छ। र बालेन्द्र शाहले चाहिँ कन्टिन्युसली यसको अपमान र अवहेलना गरिराख्नु भएको छ र नेपाली जनताले त्यो देखिरहेका छन्।
हजुर। जस्तै अब यो प्रधानमन्त्रीको उपस्थितिको विषयमा जस्तै विपक्षीहरूले जे जसरी होहल्ला पनि गरिरहेका छन् नि, एक हिसाबले संसदीय मर्यादा नपुगेको कुरा एउटा होला, तर यो समग्र सबै कुरो बिग्रिएको हो भनेर अनि विपक्षीहरू त्यसलाई चाहिँ दुई पत्ताल गर्नु कति चाहिँ फेरि यो राजनीतिक परिपक्वता हो भनेर पनि प्रश्न त छ नि सर।
अब होला त सबैले गरिरहेछन्, प्रतिपक्षले पनि गरिरहेछन्। अर्को चाहिँ म अस्ति अहिले भिडियो हेर्दै थिएँ, त्यहाँ सत्यपक्षकै चाहिने खगेन्द्र सुनार जस्ता मान्छेहरूको पनि दादागिरी त्यहाँ देखिराखिएकै थियो होइन।
हजुर
कतिपय चाहिने त्यहाँ सत्तापक्षका सांसदहरू बोल्दाखेरि नियमावली पनि बताउन नसक्ने सांसदहरू पनि त्यहाँ देखिए। अब उनीहरूलाई त्यो तालिम अझै नपुगेका हुनसक्छ। तर यो कुरा के हो त भन्दाखेरि भने नेपालमा यो संसदीय पार्लियामेन्ट्री सिस्टमै असफल भइसक्यो भन्नेको एउटा राम्रो घोतक पनि हो।
हजुर हजुर
दुई तिहाईसम्म चाहिँ जनताले चाहिँ दुई तिहाई भोट दिएर चाहिँ एउटा बलियो सरकार बनाउँदासम्म पनि संसद र सरकार राम्रोसित चल्न नसक्नु र यिनीहरूको बिचमा द्वन्द्व हुनु, न्यायपालिकासित चाहिने कुराहरूमा द्वन्द्वका कुराहरू सुनिएकै छ। तपाईँले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिसदेखि विभिन्न चाहिने मुद्दाहरूमा सरकार विरुद्ध अन्तरिम आदेशहरू जारी भएका छन्।
हजुर
यी सम्पूर्ण कुराहरूले नेपालमा अहिले व्यवस्थापिका, न्यायपालिका र सरकारको बिचमा अचम्म खालको द्वन्द्व देखिएको छ र यो द्वन्द्वले कतै यो व्यवस्था असफल भएर यो व्यवस्था नै असफल हुने त होइन भन्ने आशंका र प्रश्नहरू पनि गर्न सकिन्छ।
हजुर, भनेपछि हामीले अब कुनै खालको एउटा व्यवस्था, जस्तै अब मानव यो संसदीय व्यवस्था होला, हिजो पञ्चायतकै कुरा होला, के के होला न, हामीले अब जस्तै धेरै चाहिँ भोग्यौँ नि, बहुदल भोग्यौँ, गणतन्त्र, लोकतन्त्र सबै गर्दा पनि आज मुलुकले स्थायित्व नपाउनुको कारण चाहिँ हामी स्वयं राजनीतिज्ञहरू होलान्, अर्थात् यसको चाहिँ समग्र देश हाँक्छु भनेर राजनीतिमा लागेकादेखि लिएर समग्र पक्षहरू पनि होलान्।
भोग्यो।
यो देशमा केही पनि नफाप्ने हो त सर? यो सतीले सरापेको देश भने जस्तै त होइन?
होइन, अब यो होइन, तपाईँले यस्तो भन्न सक्नुहुन्छ, सामान्यतया हेर्दाखेरि यस्तो देखिन्छ पनि, तर यो देशमा के हो त भन्दाखेरि पनि यहाँ आन्तरिक र बाह्य पक्षहरू छन्।
हजुर
यहाँ आन्तरिक पक्षलाई बाह्य पक्षहरूले, विदेशी साम्राज्यवादका विदेशी शक्ति केन्द्रहरूले खेलाइराखेका छन्। यो देश अब चाहिँ चीन र भारतको चाहिँ यो बिचमा छ। हेर्नुहोस्, अमेरिका पनि अहिले डाइरेक्ट चाहिँ यो देशमा आफ्नो भूमिका निर्वाह गर्न आइराखेको छ।
हजुर
अमेरिकी सेनाको बेस क्याम्प यो देशमा उसले राख्न चाहन्छ। सँगसँगै यो देशमा जो त्रिदेशीय भिडन्त चाहिँ भोलिका दिनमा हुने हो कि भन्ने आशंका यसरी पैदा भएर गइसकेका छ। त्यस कारणले यहाँका राजनीतिक शक्ति अथवा सरकार जोसुकैले बनाए पनि अमेरिका भारत र इन्डियालाई ब्यालेन्स, अमेरिका भारत र चीनलाई ब्यालेन्स गर्न सकेन भने यहाँ कुनै पनि व्यवस्था, कुनै पनि चाहिँ सरकार र पार्टीहरू स्थायी रूपले चाहिँ लामो समय जान बहुत अप्ठ्यारो छ।
हजुर
यिनीहरू एउटा समयमा उपयोग हुने, अर्को समयमा गएर तिनै उपयोग गरेका वैदेशिक शक्तिहरूले यिनीहरूलाई चाहिँ रसातलमा पुर्याइदिने, फ्याँकिदिने सम्भावना छ। अब यो रासपा पनि बाह्य रूपले हेर्दाखेरि यो त्रिकोणीय भाजनमा यो अवश्य परेको छ। आन्तरिक ढङ्गले राजनीतिक सुझबुझ र चाहिने देशका समस्या समाधान गर्नेतर्फ यसको पारख देखिएको छैन आजका दिनसम्म।
हजुर। जस्तै अब सरकार गठन भएपछिका केही अब अध्यादेशको माध्यमबाट सुधार्ने कोसिसहरू पनि भए र कतै कतै सुधारका सङ्केतहरू पनि देखिएका त हुन् नि, तर अब यो यसो देख्दाखेरि केही भइहाल्छ कि भन्ने खालको जनतामा अपेक्षा छ। तर अब यो स्थिति हेर्दै जाँदाखेरि संसदमा भिडन्त हुने अनि विवाद हुने, खालि संसदमा लडामती गर्ने उही विगतकै स्थिति दोहोरिने हो भने अनि अबको विकल्प के हो त पोखरेलज्यू?
होइन, उसले पेश गरेका अध्यादेशहरूले सर्वोच्च अदालतको चाहिने शक्ति सन्तुलनलाई खलबल्याउने काम गर्यो। उसले पेश गरेको अध्यादेशले ट्रेड युनियन सम्बन्धी विवादहरू आयो, विद्यार्थी सङ्गठनका कुराहरू आए, सँगसँगै राजनीतिक पार्टीहरू नै भोलि निषेधित हुने हो कि भन्नेसम्म शङ्का गर्न सक्ने कुराहरू आए।
हजुर
त्यस कारणले विकल्प भने त के हो त भन्दाखेरि जबसम्म यो देश स्वाधीन हुँदैन, जबसम्म यो देशले आफ्नो उपयुक्त चाहिँ परराष्ट्र र रक्षा नीति अपनाउन सक्दैन, विदेशीहरूसित विशेष गरी अहिले संसारको शक्ति राष्ट्रको रूपमा उदाइरहेको हो चीन र भारत, जो हाम्रो छिमेकीको उत्तर र दक्षिणतर्फ छ, यसलाई ब्यालेन्स गर्ने कुरा, अमेरिकालाई ब्यालेन्स गर्ने कुरा जबसम्म चाहिँ नेपालका राजनीतिज्ञहरूले सोच्न सक्दैनन्, नेपालले त्यो स्तरको परराष्ट्र र आफ्नो कूटनैतिक क्षमतालाई चाहिँ बनाउँदैन, भोलि जुनसुकै खालको परिवर्तन आए पनि दुर्घटनामा जाने सम्भावना छ सर।
हजुर। अन्तिममा जस्तै अब अहिले हामीसँग जे छ, हामीसँग संसद छ होइन, सरकार छ, हामीसँग न्यायपालिका छ, यी राज्यका मुख्य तीनवटा अङ्गहरू बीच भइराख्दा पनि अस्थिरताको जुन खतरा छ, यद्यपि यो बीचमा हामीले आशा गर्न सक्ने अर्थात् सरकारलाई यहाँको सुझाव चाहिँ के छ?
अब तपाईँले आशा गर्न सक्ने केही देख्नु भएको थियो भने त्यो प्रकाश पर्दै भए मैले अलिकति बोल्ने थिएँ, तर यत्रो हुँदा हुँदै पनि किन अस्थिर छ भन्ने प्रश्न नै मूल प्रश्न हो।
हजुर
यो अस्थिर किन छ भन्दाखेरि भने आन्तरिक हिसाबले हामी असाध्यै कमजोर छौँ, हामी सबै कमजोर छौँ। यो रासपा घन्टी पार्टी पनि कमजोर छ, अरू राजनीतिक पार्टीहरू पनि कमजोर छन्, आन्तरिक हिसाबले कमजोर छन्। जनताले पनि भ्रममा चाहिँ जनता भड्किने, जनताले पनि चाहिँ सत्य तथ्यलाई चाहिने राम्रोसँग निर्गल गर्न नसक्ने जनताको तर्फबाट पनि कमजोरी छ र बाहिरको शक्तिले हाम्रो राष्ट्रभित्रका शक्तिहरूलाई खलबल्याउने र हाम्रो राष्ट्रभित्रका शक्तिहरूले आफ्नो राष्ट्र र जनतालाई नचिनेको कारण यो समस्या पैदा भएको छ। त्यस कारणले अब ठुलो एउटा डिस्ट्रक्सन, ठुलो भयावह र कोलाहलको बिचमा पनि सधैँ एउटा चाहिँ आशा चाहिँ हुन्छ। एउटा पेन्डोरा बक्स खोल्दाखेरि सबै कुरा नेगेटिभ भए पनि अन्तिममा म आशा हुँ भने जस्तो आशा चाहिँ लिन सकिन्छ र देशमा चाहिँ ठुलो ग्रेट रिभोल्युसन र ग्रेट चाहिँ एउटा ठुलो रूपान्तरणको आवश्यकता छ।
हजुर
त्यो आवश्यकतालाई नेपाली जनताले पुरा गर्न सक्यो भने भोलि हामी राम्रा दिन पनि आउन सक्छन्, नत्र भने त चाहिँ अब यो नकारात्मक कुरा धेरै भन्यो भन्छन्। हेर्नुहोस्, भयावह र एउटा देशको चाहिने सर्वनाश भन्दा अर्को यहाँ केही पनि देखिँदैन।
हजुर। जस्तै यसमा मैले थोरै जोडिहालेँ अन्तिममा होइन, अब त्यसो भए हामी जनयुद्धको चाहिँ जुन एक ढङ्गले 10 वर्ष चल्यो, त्यहाँ थुप्रै मानिसहरूले चाहिँ रगत बगाए, धेरैको जीवन गयो, अङ्गभङ्ग भए, धेरैको सम्पत्ति परिवार सब गुम्यो होइन।
हजुर, हजुर
त्यस पछाडि फेरि संविधान जारी भयो, संविधानको विषयमा असहमति र असन्तुष्टि राखेर मधेसमा धेरै मानिसहरू मारिए, मारिनु पर्यो।
हजुर
त्यस्तै गर्दै जाँदाखेरि अब यो थारूहरूकै जुन विषयले फेरि त्यस्तै द्वन्द्व भयो र फेरि विप्लवहरूले चाहिँ अघि सारेको एकीकृत क्रान्तिको जुन नारा थियो त्यसमा पनि धेरै मानिसहरू मारिए होइन। अनि 82को भदौको जेएनजी विद्रोहमा पनि त्यत्रो युवाहरू मारिए।
हो
अझै पनि हामी सही बाटोमा पुग्न सकेका नभएको हो कि, अर्थात् यो हामी सधैँ यस्तै भइराख्ने हो भन्ने छ कि सर?
हो। अब यत्रो हुँदा पनि देशको समस्या समाधान भएन, शासन सत्ताभित्र रहेका समस्याहरू समाधान भएनन्, जनताका समस्याहरू समाधान भएनन्।
हजुर
तपाईँले भनेका ती सबै आन्दोलनमा लगभग म पनि सहभागी भएकै मान्छे हुँ।
हजुर
तर के भयो त भन्दाखेरि पनि ती आन्दोलनहरूलाई सम्झौतामा टुङ्ग्याइयो। सम्झौता कोसँग गरियो भन्दा देशमा भएका शक्तिहरूसित सम्झौता गरिएन, जनतासित सम्झौता गरिएन, सम्झौता नवउदारवादी व्यवस्थासित सम्झौता गरियो। नवउदारवादी व्यवस्थाले हाम्रो देशको विश्व नवउदारवादले हाम्रो देशको प्राकृतिक स्रोत र साधन र हाम्रो देशको युरेनियम लगायत जल, वन जङ्गल, खनिज स्रोत सबलाई सिद्ध्याउनको निम्ति जो अगाडि आइरहेको छ ऊ अहिलेको कन्डिसनमा त्यसलाई व्यवस्थापन गर्न सक्ने, त्यसलाई छेक्न सक्ने हिजोका क्रान्तिकारीहरू पनि भएनन् र आजका राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आएका मान्छेहरू पनि छैनन्।
हजुर,
जबसम्म नेपालले त्यो क्षमता देखाउँदैन, हामीले विगतका आन्दोलन, विगतका क्रान्तिहरू र विगतका शहादत मान्छेको चाहिने शहीदीकरण लाई सम्झेर अब पनि कति भनेर हामी भावविह्वल हुँदैमा देशको समस्या नहुने, हल नहुने रहेछ हेर्नुहोस्। त्यस कारणले सायद त्योभन्दा पनि धेरै ठुलो चाहिने भयावह र त्योभन्दा पनि धेरै ठुलो चाहिने अप्ठ्यारो कन्डिसनमा नेपाली जनता र यो देश चाहिँ पर्न सक्छ। त्यसमा सबैजना होसियारी हुन जरुरी छ।
हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, स्वागत छ, मौका दिनुभयो। मेरो कुरा देश र जनताले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, मैले देखेर भोगेको कुरा स्पष्ट बताउने कोसिस गरेँ। म तपाईँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक महादीप पाेखरेल र उहाँसँग हामी संवाद गऱ्यौँ र मुलुकको सङ्कट जे जसरी फेरि सृजित हुन खोजिरहेको छ यसले समग्र रूपमा चाहिँ समाधान गर्दैन, दिगो समाधान हुन सक्दैन, किनकि यो व्यवस्था लगभग असफल भइसक्यो। त्यस कारणले गर्दाखेरि जुन शक्ति आए पनि, दुई तिहाई आए पनि, अर्थात् चाहिँ दुई दलको सरकार बने पनि, जे जे भए पनि स्थिति यसले चाहिँ सही दिशा पक्र्न सक्दैन र परिणाम दिन सक्दैन भन्ने कुरा चाहिँ उहाँको रह्यो। र यति बेला सरकार, संसद, अझ भनौँ सर्वोच्चसँग एक ढङ्गले त्रिपक्षीय भिडन्त जस्तो छ। दर्शक, राज्यका मुख्य अङ्गबीचको यो द्वन्द्वले मुलुक फेरि अनिश्चितताको बाटोतिर त जाँदैन भन्ने खालका प्रश्नहरू उठाइरहेका छन्। तर पनि बादल लागियो भन्दैमा त्यो सबै अँध्यारो हुँदैन, तर बादलमा भएको जुन चाँदीको घेरा हुन्छ त्यसले उज्यालो देखाउँछ। त्यसकारण अझै पनि सबै कुरो बिग्रिहाल्यो र भत्किहाल्यो भन्ने कुरा भन्दा पनि सरकारले।